www.majjakotv.com रमाइलो छ।
त्यस्तो होइन, जालो यस्तो जालो हो।
मुभी कस्तो लाग्यो?
राम्रो छ, एकदम मुभी राम्रो छ, फेरि आउनुपर्छ यसको दोस्रो पार्ट।
सरलाई कस्तो लाग्यो?
रोमाञ्चक। यहाँ उहाँहरूलाई एकदम बधाई, हार्दिक बधाई। अब त्यो सबै भन्न त मिल्दैन, दर्शकले हेर्नुहुन्छ
के पनि भन्न मिल्दैन, जे गरे यिनीहरूले राम्रो काम गरे, त्यति कुरा हेर्नुपर्छ। जालो रिटर्न्स कुरिरहेको छु।
राम्रो मुभिज बनेको छ होइन, सबैले एकचोटि हेर्नै पर्ने हुन्छ होइन, एकदमै सरप्राइजिङ छ, सबैले हेर्नु होला। यही
तपाईँलाई कस्तो लाग्यो?
नयाँ प्रयोग होइन, विशेष गरी क्यामेराम्यानलाई चाहिँ सल्युट मेरो। Thank you.
तपाईँलाई कस्तो लाग्यो मुभी?
राम्रो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ। वान सर्ट यस्तो वान सर्ट मुभी भनेर चाहिँ अब वर्ल्ड रेकर्ड राखेको मुभी भनेर त्यो एउटा देशको नाम राखेको मुभी भनेर एउटा सिम्प्याथी बोकेर नआउनुहोस् होइन, एउटा नेपालको बेस्ट सस्पेन्स मुभी भनेर हेर्न आउनुहोस्, सब एकदम मनपर्छ।
Thank you. कस्तो लाग्यो यहाँलाई?
बबाल लाग्यो, दामी छ मुभी।
यहाँलाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्छ, अफकोर्स राम्रो छ।
के मन पर्यो जालोको विशेष?
विशेष हाम्रो कास्टिङ नै राम्रो छ एकदम होइन, अनि हाम्रो हरि घरे लामाजीको एकदम सिनेमाटोग्राफी एकदम बेस्ट छ यसमा होइन, अनि हाम्रो मुना गौचनजीको जुन अब फर्स्ट डेब्यू मुभीमा पनि यतिसम्मको एक्टिङ दिन सक्नु भनेको हाम्रो नेपाली इन्डस्ट्रीको लागि धेरै राम्रो छ। र यो मुभी भनेको एउटा टिपिकल नेपाली मुभीबाट माथि उठेर बनेको मुभी छ। जे होस् एज अ नेपाली दर्शक एकदम सेटिस्फाइड छु म।
कस्तो लाग्यो सुशीलजीलाई?
Wow, that was wonderful and it's completely something very, very, very different है।
विशेष के मन पर्यो?
ओके, विशेष त मेकिङ नै मन पर्यो। सो it's like अब अलिकति डिफ्रेन्ट कन्सेप्टमा बनेको छ, no retake, one shot, we all enjoyed.
यहाँलाई कस्तो लाग्यो सँगै बसेर?
राम्रो, एकदम धेरै राम्रो। मलाई मेकिङ मलाई कस्तो भएको छ भनेर हेर्न मन लाग्यो, धेरै राम्रो छ। अर्को पार्टको लागि पनि एकदम एकदम गुड लक।
यहाँलाई?
एकदम रमाइलो लाग्यो, किनभने एकदम सस्पेन्स छ मुभी होइन, सुरुदेखि नै लास्टसम्म नै एकदमै बाँधेर राख्यो। अल the best जालो।
के कुरा विशेष जालोको के कुरा मन पर्यो यहाँलाई?
यो वान टेक त आफैमा एउटा चुनौती, जुन वान टेक उहाँहरूले सफल पार्नु भएको छ, त्यो एउटा बेस्ट पार्ट र कलाकारहरूको एक्टिङ भनौँ न, सिनेमाटोग्राफी जुन प्रयास छ, सबै ओभरअल सबै एकदमै राम्रो प्रयास।
Thank you.
Thank you.
मजाको टिभीको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ। आज पनि हामी कुमारी हलमा छौँ। आजबाट जालो देशव्यापी रूपमा रिलिज भएको छ र यसै जालोको विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग जालोको निर्देशक अराज केशव हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ अराज।
Thank you, thank you so much.
के छ, कस्तो छ मजाको हालखबर?
मजाको हालखबर बिहान चाहिँ बिहानको सोजहरू हेर्दाखेरि चाहिँ अलि ढुकढुक ढुकढुक अब अलि आत्ति नै सकेका थियौँ हामी। अब तपाईँको चाहिँ अब काहीँ 15 जना काहीँ 20 जना थियो, त्यसले गर्दा चाहिँ अलि यत्रो ठुलो काम गरिरहेछ, फेरि पनि किन सपोर्ट छैन जस्तो फिल भएको थियो, एउटा मन अलि मन दुखिएको थियो भनौँ। तर अहिलेको चाहिँ जुन अहिले चाहिँ अब जुन पायौँ हामीले, जुन दर्शकहरूबाट जुन रिभ्यूहरू पाइरहेको छौँ, उनीहरूको चाहिँ कस्तो लाग्यो त मुभी भन्दाखेरि चाहिँ जुन एउटा चाहिँ मुभी हेर्दैखेरि चाहिँ बिचबिचमा चाहिँ तपाईँको ताली बज्ने ती कुराहरू पायौँ। त्यसपछि तपाईँको अब फुल्ली एन्टरटेनमेन्ट अब त्यो पाइ जुन एउटा फुल्ली मसला प्याकेज जुन दिन खोजेको थियौँ त्यो उनीहरूले पाएको देखेर चाहिँ एकदमै खुसी लाग्यो।
अब यो जालो फैलिने क्रम कस्तो छ? अझ पनि अब दर्शक महानुभावहरू हामीले पनि अलिकति धेरै मात्रामा देख्यौँ, सँगै बसेर मुभी पनि हेऱ्यौँ होइन, जालोलाई फैलाउने क्रम कस्तो बढिरहेछ?
फैलाउने क्रम चाहिँ अब तपाईँको मेन चाहिँ त्यही अब नडाँटी भन्नुपर्दा अब फिल्म बनाउँदा बनाउँदा पैसा सबै सक्यो, त्यसपछि पब्लिसिटी गर्न त्यति हामीसँग चाहिँ अब त्यो त्यति पब्लिसिटीको लागि पैसै भएन। अब त्यसले गर्दा पनि अलिक प्रब्लम भयो, किनकि दर्शकहरूसम्म पुग्नलाई चाहिँ पुगेन होला कि, त्यसले पनि यो इफेक्ट पार्या हुनसक्छ। तर अब जालो फैलाउने क्रम चाहिँ जारी नै छ तपाईँको, किनकि यो 100 मिटर दौड होइन, यो चाहिँ म्याराथन हो। तपाईँको भोलिको दिनमा पनि भोलिको आउने पिँढीले पनि एउटा चाहिँ हेर्नुपर्ने चलचित्र बनेको छ। तपाईँको एक सर्टमै चाहिँ इम्पोसिबल कुरा केही पनि हुँदैन भन्ने प्रुफ गरेको छ तपाईँको, किनकि हामीसँग त्यति प्राविधिक इक्विपमेन्टहरू पनि छैन तपाईँको अब बलिउड हलिउड जस्तो एउटा सीमित प्राविधिक इक्विपमेन्ट र त्यसपछि सीमित बजेट, किनकि मार्केट हेरेर र रिटर्न हेरेर बजेटलाई युज गर्नुपर्ने हुन्छ। त्यति उसमा पनि चाहिँ एउटा चाहिँ फुल्ली मसालेदार कमर्सियल एउटा चलचित्र बनेको छ। त्यसमा पनि तपाईँको साथै अब 6-7 वटा विधामा चाहिँ विश्व रेकर्ड राख्दैछ। त्यसले गर्दा पनि अब यो मेरो मात्र चलचित्र होइन, यो सम्पूर्ण नेपालीहरूको चलचित्र बनेको छ। त्यही नै खुसी छु भनौँ।
हजुर, अब यो जालोसँगै बसेर अघि हेर्नुभयो होइन, दर्शकहरूसँग बसेर हेर्नुभयो, पर्सनली फिडब्याकहरू कस्तो पाइरहनु भएको छ यहाँले?
म एकछिन त भावुक भएको थिएँ, जुन दर्शकहरूको चाहिँ जुन एक्साइटमेन्ट देखेर चाहिँ जुन छिनछिनमा ताली बजिरहेछ, सिन सिन चेन्ज हुने बित्तिकै तपाईँको त्यो एक्साइटमेन्ट जुन हुटिङहरू आइरहेछ तपाईँको, त्यो देखेर मैले चाहिँ एउटा डाइरेक्टरको एज अ डाइरेक्टर एउटा राइटर हिसाबले चाहिँ मैले चाहिँ दर्शकको मन जित्नलाई हो काम गर्ने। अब पैसा अब भोलि कमाउला नकमाउला त्यो आफ्नो ठाउँमा छ, तर मेन चाहिँ जसले जालो हेर्छ, जालो हेरिसकेपछि उसले खर्च गरेको पैसा चाहिँ उहाँलाई चाहिँ अब त्यो चाहिँ रिटर्न हुनुपर्छ, तपाईँको त्यो रिफ्रेसमेन्ट हुनुपर्छ।
हजुर।
तपाईँको सबैले चाहिँ अब महिनाभरिको काम गरेर एकचोटि मुभी हेरेर चाहिँ रिफ्रेस गर्ने हो, त्यो रिफ्रेसमेन्ट चाहिँ मैले दिनु सक्नुपर्छ। तर त्यो मैले दिएको जस्तो फिल भयो, त्यसैले चाहिँ त्यो खुसी, एकदम खुसी छु।
हजुर, हुन त हामी पनि सँगै बसेर हेऱ्यौँ होइन, तर मजाको टिभी हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ। अझ यो जालो मुभी अब भोलिदेखि हेर्ने दर्शकहरू पनि बढ्नुहुन्छ होला सायद होइन, तर पनि मैले सोध्नै पर्ने हुन्छ, यहाँ जालो कस्तो खालको मुभी हो?
जालो तपाईँले हेरिसक्नु भएको छ होइन, अब तपाईँलाई कस्तो लाग्छ?
हजुर, निर्देशकको नजरमा?
मुभी होइन, निर्देशकको नजरमा होइन, एउटा अडियन्सको नजरमा
मलाई त एकदम मन पर्यो,
के कुरा मन पर्यो त्यसको?
धेरै राम्रो लाग्यो। अब क्यामेराको पार्टहरू एकदम मन पर्यो होइन, स्टोरी त झन् एकदमै राम्रो लाग्यो, एकदम सस्पेन्स।
स्टोरी वाइज?
मैले त सोचेको थिएँ सामान्य टाइपको मुभी होला भनेर सोचेको थिएँ, तर एकदमै राम्रो लाग्यो।
हो, एकदमै दर्शकहरूको सोच नै त्यही भइरहेछ। तपाईँको एक सर्टमा हजारौँ सर्ट खिचेर चाहिँ चलचित्र अल्छी लाग्दो हुन्छ, एउटा स्लो हुन्छ। अब वान सर्टमा चाहिँ कति स्लो होला, झन् अल्छी लाग्ने होला भनेर चाहिँ भित्र अब दाइहरूले भन्दै हुन्थ्यो मलाई चाहिँ। अब मलाई पहिले चाहिँ यस्तो सोचेको थिएँ, उनीहरू मैले चाहिँ सोचेको चाहिँ 0% पनि मिट भएन, मैले त 100%भन्दा माथि तिमीले दिएको रहेछ भनेर चाहिँ त्यो भन्दै हुन्थ्यो। अब त्यो चाहिँ जालो भनेको चाहिँ फुल्ली मसालेदार चलचित्र हो। तपाईँको जानुहोस् एकचोटि हेर्नुहोस्। अब मेन कस्तो कि अब म पनि नेपालीको छोरो हो, नेपाली हो, तपाईँको देशको नाम जोडिएको छ। हामीले खेला चाहिँ गरेको छैनौँ, किनकि भोलिको दिनमा चाहिँ संसारले हेर्ने कुरा हो।
हजुर।
उनीहरूले हेर्दाखेरि चाहिँ ए नेपालमा पनि यस्तो बन्दो रहेछ भन्ने चाहिँ एउटा फिल होस् भनेर त्यो सक्दो प्रयास गरेका छौँ।
जस्तो अब अलिकति कुरा गरौँ, यो जालो एक्कासी बनाउने सोच अराज केशवलाई कसरी आयो? अब जस्तो साङ्गीतिक क्षेत्रमा यहाँले गीत सङ्गीतहरू दिइराख्नु भएको होइन, एक्कासी फिल्मतिर लाग्नु भएको छ, कसरी जालो बनाउने सोच आयो तपाईँलाई?
अब मेन चाहिँ अब एउटा मान्छे जात हो, तपाईँको च्यालेन्जहरू चाहिँ अब च्यालेन्ज कामहरू गर्न मजा लाग्छ होइन, त्यो सक्सेस पार्नलाई। अब तपाईँको मेरो चाहिँ अब मुभीमा पहिला म म्युजिक भिडियोहरू डिरेक्सन गर्थेँ, त्यतिखेर चाहिँ अब चाहिँ के अरे बाटोमुनिको फुलमा चाहिँ एज अ कोरियोग्राफर मेरो इन्ट्री भयो।
हजुर।
त्यसमा चाहिँ मैले चाहिँ धेरै सर्टहरू चाहिँ लङ लङ सर्टहरू युज गरेको थिएँ। अब त्यो लङ सर्टहरू युज गर्दाखेरि चाहिँ दर्शकहरूले धेरै रुचाइदिनु भएको थियो।
हजुर।
अब त्यसपछि चाहिँ मैले एउटा म्युजिक भिडियो चाहिँ बनाउँछु वान सर्ट भन्ने चाहिँ थियो। त्यसपछि मुभीमै व्यस्त भएपछि त्यस तपाईँको चाहिँ अब त्यो म्युजिक भिडियो त गर्न समय नै निकाल्न सकिएन। त्यसपछि चाहिँ अब म्युजिक भिडियो होइन मुभी नै गर्ने भनेर चाहिँ त्यहाँदेखि चाहिँ सोच आयो।
जस्तो अब यो गिनिज बुकको प्रोसेसहरू पनि छ नि, के भइरहेछ यसको कुरा?
गिनिज वर्ल्ड रेकर्डको चाहिँ तपाईँको चाहिँ अब लगभग प्रक्रियाहरू हामीले चाहिँ उनीहरू सर्टेन क्राइटेरियाहरू पुरा गरिसकेका छौँ। अब तपाईँको चाहिँ अब कमर्सियल मुभी भएको हुनाले चाहिँ पब्लिकमा चाहिँ जानुपर्छ।
हजुर।
पब्लिक सो अब एक हप्ताको पब्लिक सोको रिपोर्टहरू हामीले पठाउनु पर्ने हुन्छ।
अब एउटै घरभित्र तपाईँहरूले सुटिङ गर्नुभएको छ, एउटै एरियाभित्र होइन, आर्टिस्टहरू धेरै हुनुहुन्छ, सम्हाल्न त निकै गाह्रो भयो होला नि यहाँलाई?
एकदमै गाह्रो तपाईँको। अब मेन यो सोच, यो सब्जेक्ट, यो प्रोजेक्ट सोच्नु नै गाह्रो हो तपाईँको। त्यहाँदेखि नै च्यालेन्जेसहरू, अप्ठ्यारोहरू, चुनौतीहरू त्यहाँदेखि नै सुरु भइसकेको थियो। तपाईँको अब घरमा अब दुई तिनजना बस्ने घरमा त तपाईँको ठाकठुक पर्छ हप्ता दिनमा। अब महिनौसम्म चाहिँ अब त्यत्रो 100-150 जनाको टिमलाई चाहिँ कन्ट्रोल गर्नु त एकदमै गाह्रो थियो।
जस्तो अब कति समय लगाएर सुटिङ गर्नुभयो त्यो एरियामा?
हाम्रो चाहिँ अब सुटिङ सकिएको चाहिँ, सुटिङ चाहिँ भएको चाहिँ ड्युरेसन त 4 घन्टा हो। 4 घन्टामा दुईवटा मुभी सक्यो। तर अब हाम्रो जुन रिहर्सल भयो तपाईँको 19 दिन रिहर्सल गरेर 20औँ दिन चाहिँ सुटिङ प्याकअप भयो।
हजुर। हामीसँग मोहित मुनाल पनि हुनुहुन्छ। मोहित दाई, हाम्रो फ्रेममा आउनु पर्यो। दर्शकहरूसँग सँगै बसेर तपाईँले मुभी हेर्नुभयो, कस्तो लाग्यो?
मलाई त एकदमै अब हुन्छ नि, मैले सोचेको भन्दा धेरै राम्रो रेस्पोन्स पाएँ अब सबैबाट चाहिँ। अब कतिवटा सिनमा अब जस्तै ताली बज्ने, सिटी बज्ने होइन, अनि धेरै प्रेज भयो सबैबाट, सबै दर्शकबाट एकदमै खुसी छु।
हजुर।
मैले एक्सपेक्ट गरेँ भन्दा धेरै नै राम्रो रेस्पोन्स पाएँ।
जस्तो अब प्रोड्युसरको रूपमा हुनुहुन्छ तपाईँ जालोमा है?
हजुर,
अराज केशवले न्याय गर्न सक्नुभएको छ जालोलाई?
यसको मेन पिलर भनेको अराज केशव र हरिगले लामा हो।
हजुर।
दुईजनालाई म सल्युट गर्छु।
दुईजनाको मेहनत, सबैको मेहनत छ झन् चाहिँ, तर दुईजनाको मेहनतले गर्दा चाहिँ यतिसम्म सफल भएको हो। यतिसम्म।
अब गीत सङ्गीतमा तपाईँलाई सधैँ हामीले सुनिरहेको गीत सङ्गीत मात्र अब तपाईँको कम्पोज होइन, तपाईँको भोइस सुनिरहेको, तर अब एक्कासी तपाईँ मुभीतिर लाग्नु भएको छ, त्यही पनि प्रड्युसरको रूपमा आउनुभएको छ होइन, कसरी अराज केशवसँग मिलेर यो काम गर्नुभयो तपाईँले?
त्यही त प्रड्युसर हो नि त, अब म आफै पनि छक्क पर्छु अहिले कसरी भयो भन्दा।
हजुर।
यो चाहिँ अब मैले खास यसमा प्रड्युस गरेको स्टोरीले गर्दा, जालोको स्टोरी चाहिँ अराजले मलाई सुनाएको थियो एकचोटि, अनि स्टोरी सुनेर म एकदमै एक्साइटेड भएँ क्या। अब त्यो यतिसम्म चाहिँ स्टोरीमा हामीले अझ वान सट खिच्यो भने त अब यो त धेरै बवाल हुन्छ। त्यही भएर म एक्कासी नै म ल ठिक छ यो मुभी हामी नै बनाउँ भनेर स्टोरीले मलाई तानेको।
लगानी उठ्छ जस्तो छ? के छ फिडब्याक आज कस्तो आयो?
लगानी त आज एकदमै राम्रो आएछ, सबैले हेर्नुहुन्छ जस्तो लाग्छ, ल सबैले माया गर्नुहुन्छ जस्तो लाग्छ।
आशा गरौँ तपाईँहरूले जुन सोच्नु भएको छ, जुन टार्गेट छ तपाईँहरूको पुरा होस्, जालो अझ फैलियोस् धेरै होइन। फैलाउन के के गरिरहनु भएको छ तपाईँको तर्फबाट?
अब तपाईँहरूलाई देखाउँ आज, अब तपाईँहरूले फैलाउनुहुन्छ होला होइन।
हामी त अवश्य पनि फैलाउँछौँ, किनभने अब यो मोहित मुनाल अराज केशवको कामलाई मात्र नहेरौँ होइन। अब तपाईँहरूले त गिनिज बुकमा नाम लेखाउनु भयो भने त यो त नेपालीहरूको लागि नै एउटा गौरवको कुरा हो होइन। हामी त फैलाउन तयार छौँ। तपाईँहरू अब अझै अगाडि बढ्नुहोस्, अझै राम्ररी जालो मजाले फैलोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। अब मोहितजी गीत सङ्गीतमा एकदमै पोख्त मान्छे होइन, अब जालो बनाउनु भएको छ, जालोमा एउटै मात्र गीत हामीले सुनिरहेका थियौँ, त्यो गीत छोटो सुनौँ न, अलिकति मजा गरौँ मजाको टिभीमा।
हुन्छ हुन्छ हुन्छ, जालोकै त्यही बाउ बाजेको सुनाउँछ है त। सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको, अरे सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको। Thank you.
निकै रमाइलो भइरहेको छ यहाँसँग कुराकानी गर्नका लागि। हामीसँग समय थोरै छ होइन, करिब करिब हामी अन्त्यतर्फ आइसकेको छौँ। जालोको बारेमा अन्त्यमा के भन्नु छ तपाईँलाई?
हजुर, यो अब जालो चाहिँ हामीले चाहिँ एउटा कमर्सियल मुभी, हाम्रो खास कन्सेप्ट चाहिँ एउटा कमर्सियल मुभी बनाउने कन्सेप्ट हो सुरुमा चाहिँ।
हजुर।
अनि त्यसमा चाहिँ अब मैले अघि पनि भने स्टोरीले गर्दा म चाहिँ प्रड्युस गरेको यो मुभी, अनि एउटा कमर्सियल मुभी बनाऊँ र त्यसलाई वान सट गरौँ भन्ने चाहिँ हाम्रो प्लान थियो। र पछि चाहिँ अब हामीले वान सटै गर्ने भएपछि गिनिजको लागि पनि अप्लाई गरौँ त्यो भनेर गिनिजको प्लान हाम्रो पछि भएको हो। हामीले चाहिँ कमर्सियल मुभी बनाउने नै प्लान गरेको हो। र अहिले चाहिँ अब जुन हाम्रो फाइनल प्रोडक्ट निक्लेको छ होइन, त्यो चाहिँ अब यहाँहरू सबैले पनि हेर्नुभयो। एउटा चाहिँ अब हामीले सक्दो मिहिनेत गरेका छौँ र सबैको रेस्पोन्स सुन्दा चाहिँ अब हामीले राम्रै गरेछौँ जस्तो लागिरहेछ अहिले। र त्यही भएर हाम्रो चाहिँ एउटा राम्रो मुभी हेर्नलाई, रिफ्रेसमेन्टको लागि, एउटा तनावमुक्त हुनलाई जालो हेर्नुहोस्। र अब यो रेकर्डको कुरा, गिनिजको कुरा भनेको एउटा हामीलाई बोनस हो त्यो।
हजुर।
अब त्यो कुरा पनि एउटा जस्तै नेपालको नाम राख्ने कुरा पनि छ त्यसमा होइन, र त्यो एउटा पार्ट छ। एउटा चाहिँ मजा लिनलाई जालो हेर्नुहोस्।
जस्तो अब मोहित मुनाल र अराज केशवलाई हामीले त दुईजना पार्टनर जस्तै रूपमा पहिलादेखि नै अब देख्दै आएको, सुन्दै आएको होइन। अराज केशवले मुभी बनाएर मात्रै तपाईँले लगानी गर्नुभयो या आफै मनदेखि नै आएर लगानी गर्नुभयो, के छ?
लगानी चाहिँ अब यसमा भन्दा चाहिँ जस्तै एउटा राम्रो प्रोजेक्टको थिम भएर चाहिँ मैले लगानी गरेको। अब त्यसमा अराजले गर्ने भनेपछि अझ त्यसमा झन् अझ बढी म अट्याच भएँ भनौँ न।
हजुर।
अब यसमा सबै अराज भएर पनि हो, एउटा चाहिँ मुभी राम्रो, मुभीको प्रोजेक्ट राम्रो लागेर, थिम राम्रो लागेर पनि हो।
भोलिको दिनमा फेरि लगानी गर्नुहुन्छ अन्य मुभीहरूमा या के गर्नुहुन्छ?
त्यो अब अहिले भन्न सक्दिनँ म, हेरौँ के हुन्छ अब।
हजुर। अब जालोको फिडब्याक पछि थाहा हुन्छ होला बिस्तारै होइन?
हजुर,
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you.
इन्सपेक्टरको क्यारेक्टर गरिरहेको छु होइन। त्यही हो, अरू त फिल्म त हेरेपछि दर्शकहरूले नि कतिले हेरिसक्नु भयो होला, कतिले बुझिसक्नु भयो होला, त्यही हो।
तपाईँ आफै बसेर पनि हेर्नुभयो होइन, मुभी हेरिरहँदा कस्तो महसुस गर्नुभयो यहाँले?
त्यही हो, अरूले मान्छेले हेरुन्जेल चाहिँ मलाई पछि के भन्ने हो के भन्ने हो जस्तो चाहिँ ऊ भइरहेको थियो, मनमा कौलियता भइरहेको थियो होइन। पछि निक्लेर आउँदा सबैले राम्रो राम्रो रेस्पोन्स दिँदा चाहिँ जस खुसी नै लाग्यो।
एकदम राम्रो फिडब्याक कस्तो खालको आएको छ यहाँलाई?
एकदम राम्रो काम गरेको छ भन्ने आयो होइन, त्यही हो।
जस्तो अब सानो पर्दामा त यहाँलाई हामीले देखिरहेको म्युजिक भिडियोहरूमा एकदम मजाले देखिरहेको, यो मुभीमा काम गर्दाखेरि कस्तो भइरहेछ, यो अझ जालो त विशेष पनि रहेको छ होइन, कस्तो अनुभव बटुल्नु भयो यहाँले?
अनुभव एकदमै रमाइलो थियो फिल्ममा होइन। यो वान सट मुभी भएको अलिक स्पेसल नै थियो, अलिकति च्यालेन्जिङ नै थियो होइन।
हजुर।
मनमा अति नै डर थियो हामीले कसरी सम्भव गर्न सक्छौँ भनेर होइन। फ्लोरमा गएपछि पनि धेरै धेरै नै मेहनत गर्नु परेको थियो होइन, धेरै नै सङ्घर्ष थियो हाम्रो। त्यही हो, मनमा अति नै डर हुँदा हुँदा पनि गरियो होइन, मनलाई आँट अझै सम्हाल्दै लग्यो, दह्रो बनाउँदै गयो होइन, टिमवर्क बनायो, सक्सेस भयो।
एउटा प्रहरीको भूमिकामा तपाईँलाई हामीले देख्न सक्छौँ होइन, त्यो हाउभाउमा ढाल्नको लागि कतिको गाह्रो भयो नि यहाँलाई?
गाह्रो भन्दा पनि म त थिएटरबाट होइन होइन, हाम्रो रेमन दाईहरू थिएटरबाट हुनुहुन्थ्यो। रेमन दाईले पनि इन्सपेक्टर त्यो क्यारेक्टर गर्नुभएको छ होइन, उहाँलाई हेरेँ, उहाँले जुन तरिकाले गर्नुभएको थियो उहाँले पनि मलाई कुराहरू सम्झाउनु भएको थियो होइन, यो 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 भनेर भन्नुभएको थियो। त्यसपछि मैले बिस्तारै आफूलाई ग्रुमअप गरेर आएको थियो। यसमा चाहिँ के थियो भन्दाखेरि हामीले सुरुमा स्क्रिप्टमा जुन डायलगहरू छ त्यसलाई एकदमै कण्ठ बनाउनु पर्ने थियो क्या, किनकि वान सर्ट बिग्रियो भने बिग्रियो बिग्रियो फेरि रिटेक हुन्छ होइन। त्यही भएर डायलग सुरुमा कण्ठ गरिसकेपछि अलिकति आफूले आफूलाई पनि पुलिसको रोलमा ढाल्न अलिक सजिलो हुँदै गएको थियो, किनकि हामी पुलिसहरू पनि धेरै देखिरहेको हुन्छ, कसरी बोल्छ कसरी उ गर्छ होइन, त्यही हो।
के भन्नु चाहनुहुन्छ जालो मुभीको बारेमा अन्त्यमा?
जालो अहिले तपाईँहरूको नजिकको थिएटरमा रिलिज भइरहेको छ होइन, प्लिज एकचोटि गएर हेरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ के लाग्छ प्लिज इनबक्स मी, मलाई मेसेज गर्नु होला, फिडब्याक दिनु होला, त्यही हो।
हस् त, कुराकानी गरिदिनु, समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।